पश्चात म आचार संहितामा लाग्नेछु र अनि आजको मुख्य तपाईँ जुन उद्देश्यले यहाँ आउनुभएको सुरुमा सोधेका थियौँ सेवाको सन्तुष्टिको विषयमा तपाईँले यस कार्यालयबाट समग्रमा कतिको सन्तुष्टि पाउनुभयो र सेवा लिन जाँदा कर्मचारीको व्यवहारप्रति तपाईँ कतिको सन्तुष्ट हुनुहुन्छ भनेर दुईवटा प्रश्न सोधेका थियौँ। सुरुमा पहिलो प्रश्नमा सन्तुष्ट भन्ने 8 जना, ठिकै भन्ने 39 जना र असन्तुष्ट भन्ने 3 जना भेटिनुभयो। असन्तुष्टिको कारण भने उहाँहरूले खुलाउनु भएको छैन। यस्तै सेवा लिन जाँदा कर्मचारीको व्यवहारप्रति तपाईँ कतिको सन्तुष्ट हुनुहुन्छ भनेर हाम्रा सर्वेयरले सोध्नु भएको थियो। ठिकै सन्तुष्ट भन्नेमा 8 जना, ठिकै भन्नेमा 39 जना र असन्तुष्टमा पनि 3 जना हुनुहुन्छ। सेवाको नियमितताको विषयमा नागरिक बडापत्रमा उल्लेख भएअनुसार तपाईँले प्राप्त गर्नुपर्ने सेवामा लागेको समयप्रति कतिको सन्तुष्ट हुनुहुन्छ भनेर सोधेका थियौँ। सन्तुष्ट भन्ने जम्मा 4 जना, ठिकै भन्ने 39 जना र असन्तुष्ट भन्ने 7 जना। यसमा पनि असन्तुष्टिको कारणको प्रश्न नभएको हुनाले उत्तर आएको छैन। कार्यालय नियमित रूपमा कर्मचारीको उपस्थिति, समय पालना, कार्यचुस्तता सञ्चालन भएको छ भन्ने कुरामा कतिको विश्वस्त हुनुहुन्छ भनेर सोद्धा 6 जना विश्वस्त, ठिकै भन्ने 44 जना र अविश्वस्त भन्ने भेटिनु भएन। यस्तै तपाईँले सेवा लिन जाँदा अतिरिक्त रकम तिर्नुभयो यानि कि घुस खुवाउनु भएको छ भनेर भन्दा घुस खुवाएको छु भन्ने कोही पनि भेटिनु भएन। यसमा 50 जनालाई नै एकदमै कम, धेरै तिरेको र एकदमै कम भन्ने दुईवटा अप्सन थिए, त्यसमा एकदमै कममा उत्तर दिनुभएको छ। यस्तै यस कार्यालयले सार्वजनिक चासो तथा समस्या समाधान गर्न औसत कति दिन लगाउने गरेको छ भनेर सोद्धा एक दिनमै काम भ्याइन्छ भन्ने 24 जना, दुई दिन लगाउँछन् भन्ने 23 जना र धेरै दिन लगाउँछन् भन्ने 3 जना भेटिनुभयो। यस्तै सेवाप्रतिको जनविश्वासको विषयमा यस संस्थामा कार्यरत कर्मचारीप्रति तपाईँको विश्वास कतिको छ भनेर सोद्धा धेरै विश्वास छ भन्ने 8 जना, ठिकै विश्वास छ भन्ने 42 जना र विश्वास छैन भन्ने भेटिनु भएन। यस्तै सेवाको गुणस्तरको विषयमा यस कार्यालयबाट सेवा लिँदा कार्यालयले दिएको जानकारीबाट कतिको सन्तुष्ट हुनुहुन्छ भनेर सोधेका थियौँ। सन्तुष्ट भन्ने 38 जना, कम सन्तुष्ट भन्ने 12 जना र असन्तुष्ट हुने भन्ने भेटिनु भएन। यस्तै तपाईँ यस कार्यालयमा आउँदा कसको सहयोग लिनुभयो भन्दा आफै आउने 46 जना, गाउँका ठुलाबडाको भन्ने 3 जना र मध्यस्थकर्ताको सहायताबाट भन्ने 1 जना भेटिनुभयो। यस्तै यस कार्यालयमा तपाईँले एउटा कामको लागि कतिपटक धाउनु पर्यो भन्दा एक पटक भन्ने 40 जना, दुई पटक भन्ने 8 जना र सोभन्दा बढी भन्ने 3 जना भेटिनुभयो। यस्तै सेवा सम्बन्धी जानकारीको विषयमा 5वटा प्रश्नमध्ये जम्मा 3वटा प्रश्नको उत्तरहरू आएका छन्। कार्यालयको भौतिक अवस्था कस्तो छ भनेर सोधेका थियौँ। अति राम्रो भन्नेमा 8 जना, ठिकै भन्नेमा 42 जना। यस्तै कार्यालयमा भएको नागरिक बडापत्रबारे तपाईँलाई जानकारी छ भनेर सोधेका थियौँ। छ भन्ने 23 जना, आंशिक जानकारी छ भन्ने 16 जना र कुनै जानकारी छैन भन्ने 11 जना भेटिनुभयो।
मेरो प्रश्न हो यो। मेरो प्रश्न सोझै मेयर साहबलाई जान्छ। पहिलो नम्बरमा मेरो प्रश्न छ, बछौली सङ्घीय खानेपानी नगर खानेपानीमा समाहित गर्दा यो छापामार शैलीमा समावेश गरियो, यो किन यस्तो गरिया होला? यसको जवाब चाहिँ नगर प्रमुखबाट चाहन्छु। सौराको सडक हाम्रो नाला बनेको छ, बहुत राम्रो छ, पर्यटकीय बाटो फराकिलो बनेको छ, तर त्यो नालाको पानी हामी कहाँ लैजान्छौँ, कहाँ जाने हो, त्यसको मापदण्ड के हो, त्यसलाई प्रशोधन गर्ने विधि छ कि छैन, अनि त्यो पानीलाई राप्तीमा हाल्दा त्यसको प्रदूषण के हुन्छ भन्ने कुरो पनि मेयर साहबले प्रश्न पारिदिनु भनेर म अनुरोध गर्दछु। त्यस्तै गरेर सौरामा टेम्पूहरू प्रशस्त छन्, हामीले टेम्पू चालकको तालिम पनि दिन्छौँ, तर पार्किङको व्यवस्था छैन। यसलाई कहाँ पार्किङ गर्ने हो, उहाँहरूको पार्किङ गर्ने ठाउँ कहाँ हो, नगरपालिकाले त्यसको व्यवस्थापन गरेको छ कि छैन, या भोलि गर्ने सम्भावना छ कि छैन, त्यो पनि मेयर साहबले प्रश्न पारिदिनु होला। त्यस्तै घुम्ती पसल, हाम्रो वडा कार्यालय अगाडि तरकारी पसल छ, त्यो तरकारी पसलले वडामा कर तिर्छ, तर यहाँ विभिन्न ठाउँबाट ठेला वा साइकलमा तरकारी बेचिन्छ, त्यसको कर लगाउने विधि छ कि छैन, त्यसलाई हाम्रो वडामा वा अरू वडामा पठाउनलाई नगरपालिकाले के व्यवस्था गरेको छ र त्यो कर तिर्ने पसलेलाई मार पर्छ कि पर्दैन, त्यसमा पनि ध्यान पुगोस्। र म अर्को कुरो मेयर साहबलाई विनम्रपूर्वक अनुरोध के गर्छु भने, सङ्घीय चुनाव अगाडि हाम्रो मेयर साहबले बाघ चोकमा, बागमाराको बाघ चोकमा चुनाव सकिएको 15 दिनमा म सुकुम्बासीहरूलाई लाल पूर्जा तपाईँहरूको हातमा दिन्छु भन्नुभएको थियो। त्यो कहाँ पुग्यो होला, कस कसको हातमा लालपूर्जा पुग्यो होला, त्यो पनि प्रश्न पारिदिन हुन अनुरोध गर्छु। र लास्टमा सौराको बाटो 32 मिटर नगरपालिकाको अवधारणामा छ, बाटो 15 मिटर बनाइएको छ। घर निर्माण गर्यो भने नक्सा पास 32 मिटर नभई हुँदैन। त्यो जनतालाई दुःख किन दिएको हो, यो पनि प्रश्न पारिएको छ। धन्यवाद।
हस्, धन्यवाद छ। अरू सहभागीको
धेरै खुसी छ हामी वडावासीहरू, नगरवासीहरू। मलाई धेरै नै खुसी लागेको छ। मलाई 77-78को रिकर्ड मैले लिएर पनि आएछु र त्यस बेलाको अवस्थामा न्यायिक पक्षमा चाहिँ 70% ल्याएको छ, त्यसमा अरूमा चाहिँ न्यून रहेको रहेछ। अहिले धेरै खुसी लाग्यो हाम्रो नगरपालिकाले चाहिँ उन्नति गरेकामा धेरै धेरै धन्यवाद। र रत्ननगर नगरपालिकाले गरेका कामहरू कतिपय प्रशंसनीय छन्। पर्यटनका लागि निर्माण हुँदै गरेको डिजिटल पार्क, ठुल्ठुला तटबन्ध, बाटा पिचदेखि नाला निर्माण, निम्न आय भएकालाई स्वास्थ्य बिमा, अशक्तलाई स्वास्थ्य बिमा कोषसहित इत्यादि त्यो भएछ। त्यो धेरै राम्रो कुरो छ। मैले अर्को यहाँ लेखा छु, त्यसलाई मैले कटौती गरेँ। जुन अब चाहिँ किन हाम्रो चाहिँ पूर्वी चितवनमा जुन नगरपालिका छ त्यसमा चाहिँ हाम्रो चाहिँ एकदम न्यून भएको थियो, किन चाहिँ हाम्रो चाहिँ कहाँनिर हामी चुक्यौँ नगरपालिका, हाम्रो एकताली फर्स्ट पनि भएको नगरपालिका कहाँ चुक्यौँ भनेर चाहिँ मैले केही प्रश्न राख्न खोजिसकेको थिएँ। यसमा चाहिँ यो जवाफ आइसकेछ, राम्रो अगाडि बढेको छ रत्ननगर नगरपालिका, त्यसलाई मैले कटौती गरेँ। र गत महिनाको सार्वजनिक सुनाइमा सेवाग्राहीहरूले दिएको सुझाव सल्लाह र गुनासोप्रति के नगरपालिका उत्तरदायी भयो त? यहाँभन्दा अगाडि पनि म सार्वजनिक सुनाइमा चाहिँ म भाग लिएको थिएँ, मैले धेरै कुराहरू आएको थिएँ, तर कति कुराहरू त भयो तर कति कुरो चाहिँ देखिएन। यो हामी सेवाग्राहीले भन्ने र नगरपालिका गर्ने मात्रै भए त यसको अर्थ रहेन, तर पनि ती सुझाव सल्लाहलाई चाहिँ सदुपयोग गर्नु पर्यो, नत्र चाहिँ त्यति औचित्य होला जस्तो लागेन मलाई। त्यसैले अबका दिनमा त्यसो सुधार गर्नुपर्छ जस्तो मलाई लागेको छ। आर्थिक वर्ष 2080-81 सामान्य 1देखि फागुन 1 गतेसम्म भएको आन्तरिक खर्च विकास खर्चको तुलनामा आन्तरिक खर्च 1,36,80,000, के यो मितव्ययता भयो त? हामीले यहाँभन्दा अगाडि के भनेदेखि नगरपालिकाले आन्तरिक खर्च कटौती गरेको धेरै धन्यवाद पनि हामीले दिएको थियौँ। र विकास निर्माण अहिले जुन चाहिँ 40% भनियो त्यो आधा त्यो पर्सेन्ट र अहिले चाहिँ यो आन्तरिक खर्च भनौँ एक किसिमले यो जुन चाहिँ यो इन्धन खर्चमा त भयो होला है, अरू खर्चमा चाहिँ पर्सेन्ट मिल्छ त? विकास निर्माणमा चाहिँ 40% छ, यो कति छुट्याएको छ आन्तरिक उसमा चाहिँ त्यो आफ्नै किसिम होला, तर पनि त्यसमा अलिक मिलेन, अलिक जनगुनासो चाहिँ मैले सुनेको छु र मलाई लागेको र यसलाई चाहिँ प्रश्न गर्न अनुरोध गर्दछु। त्यस्तै बजेट अनुसारको योजना गर्दा निर्माण कार्य अधुरो हुन जान्छ, किनभने बजेट चाहिँ थोरै छ तर योजना धेरै छनौटीहरू आफू चाहिँ अलिकति आफ्नो ठाउँमा रहेकाले चाहिँ अलिक धेरै योजना छनौट गरे तर त्यसलाई पुरा नगरेर अधुरो रहेकामा त्यसमा चाहिँ जनगुनासो छ, त्यसमा चाहिँ ध्यान पुर्याउन अनुरोध गर्दछु। युवा युवतीहरू लागु पदार्थ सेवन गर्दा दुर्व्यसनीमा फँसेको पाइएको छ, यसलाई न्यूनीकरण गर्दै लैजाने अभिप्रायले सरुवा भई आउनुभएका इलाका प्रहरी रत्नगरका हुनार प्रहरी नायब प्रहरी डाक्टर हेमकेसी आउनुभएछ। उहाँको अन्तर्वार्ता सुन्दा अति मन मेरो छोयो। उहाँलाई हामी सबैले साथ दिए पक्कै यस विषयमा सफल हुन्छौँ र यसै सार्वजनिक सुनाइ मार्फत सबैलाई सहयोगको लागि अनुरोध गर्न चाहन्छु। र बालश्रम मुक्त नगरपालिका घोषणा त गरियो, तर कति वडाहरूले हालको डाटा कस्तो अवस्था छ भन्ने कुरा भन्न सक्ने अवस्था छैन। यस्तो अनुगमन र चासो पनि नदेखाएको हो कि जस्तो जुन हामीले बालश्रम मुक्त घोषणा गरेर नगरपालिकाले वडा वडाहरूमा नि गरिरहेको छ, त्यसलाई अहिले अनुगमन भयो जस्तो मलाई लागेको छैन।
मैले सुनिरहेको छु। मेरो प्रश्न यहाँ प्रश्न हो मेयर साहबलाई या भनौँ सबै वडाको वडा अध्यक्षज्यूहरूलाई, किनभने सौरा पर्यटकीय नगरी पर्यटकीय नगरी भन्छ। सौरामा हरेक ठाउँमा जाँदा पर्यटकीय नगरीमा यति यति लगानी गरियो, यति लगानी गरियो पर्यटकीय स्थलमा भन्छ, तर सौराको खोलाको ड्याम साइडमा एउटा सार्वजनिक शौचालय गराउन सकेको छैन। अनि अर्को कुरा कृषिमा लगानी भन्छ, कृषिमा लगानी भन्छ, कृषकले उत्पादन गरेको कृषकले उत्पादन गरेको वस्तुलाई बजारमा निर्यात गर्न सकिरहेको छैन। अनि दोस्रो कुरा किन तेस्रो मेरो क्वेसन सबै 16वटै वडाको वडा अध्यक्षज्यूहरूलाई म क्वेसन गर्न चाहन्छु, किनभने हरेक पटक बजेट आउँछ, व्यावसायिक रूपले तालिमहरू दिने भन्नुहुन्छ उहाँहरूले है, तालिम दिनुहुन्छ, तालिम लिन्छ। कुन चाहिँले व्यावसायिक रूपले गरेको छ त्यसको डाटा सङ्कलन गर्नु भएको छ कि छैन? कुनले कहाँ गएर कति व्यावसायिक रूपले गरिरहेछ? तालिम दिने, तालिमलाई त्यही निर्धारण गर्ने, अनि घर गयो सिद्धियो, अनि बजेट सिद्धियो भने, अनि तालिम दिइसकेपछि कतिजनाले व्यावसायिक रूपमा गरेको छ त्यो वडाले सङ्कलन गरेको छ कि छैन? म 16वटा वडाका वडा अध्यक्षलाई यो क्वेसन गर्न चाहन्छु। हस् त, धन्यवाद।
हस्, धन्यवाद छ। थारू समुदाय
नाम विज्ञा महतो। म यो के अरे मेरो जग्गा त्यहाँ खोलाको छेउमा छ। त्यहाँ सबैको ठुलो बडाको ड्याम त्यत्रो ठुलो ठुलो आफ्नो आफ्नो ठाउँमा सबैले बनाए। हाम्रो त्यहाँ मेरो त्यहाँ जग्गा छ अलिकति, त्यहाँ भएको ड्याम पनि राम्रोसँग नबानिकन त्यसै गयो ठेकदारले। म ठेकदारलाई यहाँ वार्डमा पनि समातेर पनि ल्याएको थिएँ, त्यो ठेकदारलाई त्यतिकै उम्काइदियो।
कुन कुन कहाँनिरको ड्याम भन्नुभयो?
हाथीचोकबाट उता मिस्टी नेपालको उता ड्याम साइड, खोलाको होइन,
त्यो खोलाको तटबन्धन, त्यो ब्यारेक म्युजियमनिरको र राप्ती साइडको?
राप्ती साइडको। कसैले त्यहाँबाट त्यो बिग्रेर गएपछि कसैले हेर्न पनि गएको छैन।
एकछिन पर्नुहोस् त, भनेको अरूको चाहिँ सबैको ड्याम बन्यो, तपाईँको जग्गामा आउने बेलामा चाहिँ ड्याम नबनाइकन ठेकदार भाग्यो भन्नुभएको?
होइन, ड्याम बनेछ तर राम्रोसँग बनेन, त्यहाँ त्यतिकै छ।
ए
मेरो भनाइ यही हो।
ठेकदार थाहा छ तपाईँलाई?
ठेकदार प्रदीप श्रेष्ठ।
हुन्छ, अरू केही छ तपाईँको?
अरू पनि छ। त्यो हाम्रो ओद्रा टोल भन्ने जहिले नि भन्छ ओपन ढल ओपन ढल गर्दा त्यो बजेट पनि कहाँ गयो।
ल भन्नुहोस्।
त्यो सौरा टोल ए ओद्रा टोलमा अहिलेसम्म त्यो के अरे नाला पनि भएको छैन, केही पनि भएको छैन। त्यही हाथीचोक।
पनि छ। सबै विकासको कामहरू या नीति नियम लगाउँदाखेरि सबै ठाउँमा एकनासको हुनुपर्छ र सबै कार्यक्रम सुशासन लिएर आउनलाई बजेटको आवश्यकता पनि पर्दैन जस्तो लाग्छ। हजुर, त्यस्तो लाग्छ। त्यसै कारणले यो सौराको पर्यटन व्यवसाय सुदृढ गर्नको लागि यस वर्षमा धेरै पर्यटक आयो त भनिएको छ, तर भरतपुर भ्रमण वर्षले होला सायद यो महिनामा चाहिँ खासै यो सालको यो 2-3 महिना भइसक्यो खासै पर्यटन व्यवसाय राम्रो छैन। त्यसको लागि हाम्रो रत्ननगर नगरपालिकाका मेयर चाहिँ यस हाम्रो यो वडाको लगायत रत्ननगर नगरपालिकाको अभिभावक हुनुभएको कारणले गर्दाखेरि कस्तो खाले चाहिँ कार्यक्रमहरू चाहिँ लगाउनु भएको, ल्याउन खोज्नु भएको छ र आगामी दिनहरूमा पनि व्यवसाय राम्रो हुन्छ भनेर कस्तो कार्यक्रम ल्याउन लाग्नु भएको छ भन्ने एउटा मेरो प्रश्न छ। अर्को खुल्ला अर्थतन्त्र भनेर जुन भनिएको छ र त्यस अन्तर्गत व्यवसाय गर्न पाउने हक हित सबैको छ, तर एउटा अनुशासित ढङ्गले व्यवसाय सञ्चालन गर्नुपर्छ होला जस्तो लाग्छ। कसैले आफ्नो व्यवसाय गर्दै गर्दाखेरि कसैलाई चाहिँ त्यो व्यवसाय अर्कोले अरूले गरेको व्यवसायले मर्का परेको छ, जुन हल्ला रातिभरि भएको छ र छाडा प्रवृत्तिको पनि छ, त्यसलाई चाहिँ हजुरहरूले कुन तरिकाले सोच्नु भएको छ, यो निवारण हुन सक्ने खाले समस्या हो कि होइन भन्न चाहन्छु। अनि अर्को कुरा, हामीले हाम्रो नगरपालिकाले चाहिँ कृषिमा लगानी गर्यो भन्नुभएको छ र सौरा क्षेत्र चाहिँ तरकारी सब्जीको लागि एकदमै धेरै खपत हुने ठाउँ पनि हो। त्यसमा चाहिँ हाम्रो वडाले त्यस्तो एउटा कुनै पसल राख्न सक्दैन र उत्पादन गरेको हाम्रो कृषकहरूले उत्पादन गर्नुभएको सामानहरू चाहिँ उचित मूल्यमा हामीले किन्न पाउने, ताजा किन्न पाउने हुनसक्छ कि सक्दैन, त्यसको लागि चाहिँ पहल गर्नलाई नगरपालिकाको ध्यान जाओस् भन्न चाहन्छु। त्यस्तै हामीले योभन्दा 5-6 महिना अगाडि ह्यान रेवान साना पर्यटन व्यवसायी संस्था र हात्ती युनाइटेड हात्ती भएर चाहिँ पार्किङ नो पार्किङको बोर्ड राख्ने कार्यक्रम गरेका थियौँ। त्यसमा चाहिँ हाम्रो वडा अध्यक्षज्यूले पनि भन्नुभएको थियो नगरपालिकाको समन्वय बिना गर्न मिल्दैन भन्नुभएको थियो। अति आवश्यक भएकोले चाहिँ हामीले चाहिँ अलिकति कर गरेर भए पनि पार्किङ बोर्डको लागि चाहिँ गऱ्यौँ, तर त्यो असफल भयो। के कारणले असफल भयो? हाम्रो कारणले हो या स्थानीयहरूको कारणले हो या नगरपालिकाले ध्यान नदिएर हो? पार्किङ बोर्ड एकदमै आवश्यक छ। वान वे पार्किङले पनि केही हदमा भए पनि समाधान भएको थियो र हामी स्थानीयले पनि त्यसमा चाहिँ अलिकति चाहिँ जबरजस्ती गरिएको हो कि झैँ लाग्छ। पार्किङ बोर्ड राखियो, राख्नलाई पहिलो दिनमै यो सफल हुन सक्दैन पनि भन्नुभयो।
र सफल बनाउनलाई हामीले के गर्नुपर्छ त्यो हाम्रो पनि पूर्ण सहमति हुनेछ, सहयोग हुनेछ र नगरपालिकाले ध्यान दियोस् भन्ने चाहन्छु। त्यस्तै सौरामा चाहिँ जुन ढलको चाहिँ छ नि, अघि पनि कुरा त आएको थियो तर मैले भन्न खोजेको अलिक फरक हो कि जस्तो लाग्छ। ढल थियो, ढलमा चाहिँ पानी हाल्न पाइन्छ कि पाइँदैन? कतिले चाहिँ पानी हालिरहनु भएको छ, पाइँदैन भन्नुभएको हामीले धेरै प्रश्नहरू उत्तरहरू त पाइसक्यौँ, तर साँझ पख हिँड्दाखेरि एकदमै गनाउँछ। त्यसको लागि अनुगमन कसले गर्ने हो? हामी प्रत्येक हामी स्थानीयले नै रिपोर्ट गर्नुपर्ने हो कि फलानुले पानी हाल्यो भनेर? हामी आफू आफ्ना दुश्मनी हुन्छौँ। तर तपाईँहरूले चाहिँ अनुगमन गर्ने चाहिँ कार्यक्रम सञ्चालन गर्नुभएको छ कि छैन र त्यो गर्ने योजना छ कि छैन भन्न चाहन्छु।
हस्, टुङ्ग्याउनु होला है अब।
एउटा छ है मेरो अब।
हस्
अनि अर्को चाहिँ जुन हाम्रो पर्यटन हाम्रो जनावर मैत्री हो, जनावर आओस् भन्ने पनि चाहन्छौँ। चाहँदा चाहँदै पनि जुन त्यो हाम्रो बबिता भाउजूहरूको घरकोबाट भित्री बाटो छ नि, त्यसमा लाइट पनि छैन, जनावर धेरै आउने बाटो पनि त्यही हो, बाटो पनि राम्रो छैन। मैले वडामा त धेरैचोटि भनिसकेको थिएँ। त्यसको लागि चाहिँ वडाले मात्रै सम्भव नभएको हो कि अलिकति नगरपालिकाले पनि ध्यान दिनुपर्छ कि जस्तो लाग्छ। हस्, धन्यवाद, यति नै।
हस्, धन्यवाद। तपाईँको परिचय।